अस्ति हामीले चेन्ज गरेको कम्प्लिटली चेन्ज छ नि है।
हामी चाहिँ सुटिङमा हिँडिसकेको छौँ। आज
आज चाहिँ मेरो पनि रोल छ अरे यहाँनिर। फाइनली हामीले हाम्रो समीक्षा बहिनीको साथी भेटिसकेको छौँ। यता फेरि ह्यान्डसम बेइज्जत गर्न भन्नु नि फेरि।
होइन, डान्सर।
उहाँहरू चाहिँ हाम्रो डान्सर हुनुहुन्छ, आर्टिस्ट। I'm coming soon, 5 त जाने होला सब। Good morning, welcome back to my new vlog. आजको मेरो अर्को भ्लग सुरु हुँदैछ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सुपर अद्भुत छु। मेरो गाडीको हालत यस्तो भएको छ, बिजोग भएको थियो, मैले सकेको चाहिँ दुई पखाली गरिसकेको छु। सो गाइस, अहिले चाहिँ म हाम्रो त्यहाँ गेस्ट हाउस आइपुगेको छु। दिदीहरूले यहाँनिर रोटीहरू नान लिएर आउनु भएको रहेछ। अनि म चाहिँ पनि निस्किनु पर्ने हुन्छ उता गएर, आज भैँसी पार्टी कि कताको सुट छ अरे, त्यहाँ निस्किनु पर्ने हुन्छ होइन। अनि खाता एकदम दामी पारामा रहेछ। अस्ति हामीले चेन्ज गरेको कम्प्लिटली चेन्ज छ नि है। यहाँ हेर्नु यो कार्पेट कम्प्लिटली चेन्ज भएको छ है, हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ। है यहाँ बाहिरदेखि यसरी जाँदाखेरि अहिले यो सबै चेन्ज भइसकेको छ। अनि यो मात्र नभएर यताको पनि यो कम्प्लिटली यो कलर लगाइसकेको छ, यता कलर लगाइसकेको छ। अनि यता भित्रको पनि यो पनि कम्प्लिटली यो कलर लगाएको छ। अब गर्न बाँकी भनेको चाहिँ यो लगाएर चाहिँ यता कपडा लगाइदिनु पर्ने छ। यसलाई चाहिँ कपडा, यसको लागि कपडा अर्डर भइसकेको छ। अनि यहाँ पनि अलिक व्यवस्थित गर्नुपर्ने छ। यो फ्रिज छ, अनि यो सामानलाई चाहिँ हटाएर चाहिँ यहाँ खाना राख्ने ठाउँहरू यहाँ बनाउनु पर्ने छ क्या। अनि यो पनि कम्प्लिटली हामीले चेन्ज गरिसक्यौँ क्या। यो पनि सब चेन्ज हुनेवाला छ। अब यो मात्रै चेन्ज हुनेवाला छ। अनि अब हामीले घरबेटीसँग कुराकानी गरेर यहाँ पनि टाइल राख्ने कुरा हुँदैछ। यहाँनिर चाहिँ उहाँले राखिदिन्छु भन्नुभएको छ टाइल। यहाँ टाइल राखे पछाडि त चकाचक हुनेवाला छ नि त, त्यही हो। अनि यो दसैँको टाइममा भएर होला सबै रुमहरू प्याक रहेछ नि त आज चाहिँ। कमी छ त यहाँ नि।
हामी चाहिँ सुटिङमा हिँडिसकेका छौँ होइन। हामी चाहिँ सुटिङमा हिँडिसकेको छौँ। आजको फर्स्ट लोकेसन कहाँ हो दाइ? फर्स्ट लोकेसन कता हो?
आइजन अब खोज्दै जाने हो क्या।
आजको फर्स्ट लोकेसन हामीलाई चाहिँ थाहा छैन होइन कहाँ हुन्छ। आजको दिन पनि राम्रै हुन्छ होला त्यस्तै लाग्छ।
मेरी खेतीले, यो मेरी खेतीले राजा रानी नै भन्छ।
अनि आज चाहिँ हाम्रो लास्ट सुट, आजको लास्ट सुटै भन्ने म आजको, त्यसपछि हाम्रो सकिन्छ आजको लागि चाहिँ प्याकअप हुन्छ।
राति बस्यो भने मुटुमै पस्यो भने बगाई बतासले ल्याएछ। राति बस्यो भने मुटुमै पस्यो भने बगाई बतासले ल्याएछ।
खै जाँदैन है
लोकेसन चाहिँ आइसके जस्तो छ है।
चाहिँ ननस्टप रन गऱ्यो। सो गाइस, फाइनली हाम्रो डेस्टिनेसनमा पुगिसकेको छौँ। अनि सुट चाहिँ यो ठाउँमा हुनेवाला छ। आज चाहिँ मेरो पनि रोल छ अरे यहाँनिर। बाई the way म चाहिँ क्यामराम्यान, एकदम प्रोफेसनल क्यामराम्यान। म पनि क्यामराम्यान चाहिँ खतरै क्यामराम्यान हो, तर प्रोफेसनल क्यामराम्यानको अगाडि चाहिँ म के भन्छ अलिक पछाडिको क्यामराम्यान हो। अनि त्यसको लागि अनि बाजेलाई हेल्प पनि हुन्छ नि त, मलाई सपोर्ट, मलाई सिक्नको लागि अवसर सँगसँगै हेल्प पनि मिल्छ नि त। अनि त्यो भएर मेरो पनि रोल छ क्या आज भिडियोमा आउने भयो नि त फाइनल्ली। अनि त्यो लोकेसन चाहिँ यो ठाउँमा छ। अब यहाँनिर आज सायद यो भिडियोको चाहिँ फाइनल हुनेवाला छ। एन्ड I'm coming सुन, 5 त जानेवाला छ अब तिहारमा, दसैँमा 5 त जानेवाला छु। अनि 5 त चाहिँ तिम्बुङ पोखरी जाने भनेर चाहिँ हाम्रो प्लानिङ चाहिँ छ। त्यहाँ पनि हाम्रो आशिषजीको मुटुको धड्कन भन्ने एउटा म्युजिक भिडियो छ, त्यसको लागि सुटिङको लागि हामी तिम्बुङ पोखरी अनि एउटा डकुमेन्ट्रीको लागि तिम्बुङ पोखरी जाने भनेर हाम्रो प्लानिङ, अस्तिदेखि प्लानिङ हो, तर त्यो प्लानिङ भइरहेको छैन क्या, यहाँनिर सक्सेस भइरहेको छैन। एन्ड यहाँ छ हाम्रो आर्टिस्टहरू अलरेडी आइसक्नु भएको छ। अनि क्यामेरा सेट भइरहेको छ यहाँनिर, यो कुकुरहरू जोडी हुँदो रहेछ यहाँनिर।
हाम्रो चाहिँ यहाँ सुटिङ भइरहेको छ होइन। सुटिङ हुँदैछ, भर्खर फर्स्ट सर्ट लिँदै हुनुहुन्छ दाइले चाहिँ होइन। हाम्रो भ्लगर दाइ, हाम्रो दाइ पनि।
गाइज हाम्रो पानी परेर हाम्रो फाइनल सुट हुन सकेन। मेरो यो म मेरो सम्पत्ति आफै बोक्छु, यो सबैको सम्पत्ति हो बाजे होइन। कभी कभी ऐसा होता है, इधर पीछे देखिए ये कौन लोग है मेरे पीछे पीछे होइन। अनि के भन्नु हो अब, तपाईँ केही बोल्दिनँ, केही नभन्ने क्या, पानी पऱ्यो नि त। अनि अब पानी परेपछि के भन्नु? सो पानी परेको छ, अनि पानी परेर चाहिँ हाम्रो पानीको छहारी बनेको चाहिँ रुख हो।
सो चाहिँ किन, सो चाहिँ किन भन्नु,
सो भनेको चाहिँ त्यसले चाहिँ क्या के कुरा के काम गर्छ भन्दाखेरि त्यो ट्रान्जेक्सनको काम गर्छ कि, त्यो ट्रान्जेक्सनको काम गर्छ कि स्टेप स्टेपमा।
सो भन्दाखेरि
सो भनेको चाहिँ ट्रान्जेक्सन क्या हो किन भन्दा होइन। अनि हाम्रो पार के अरे यो रुख भन्ने चिज हामीलाई हरेक हिसाबमा चाहिन्छ।
ज्याकेट भित्र छोडिदिउँ
सास फेर्नको लागि पनि रुख चाहिन्छ, अनि पानी पर्दा पनि रुख चाहिन्छ, घाम लाग्दा पनि रुख चाहिन्छ। चाहिँदैन भन्नु है बाजे।
हमको भी थोड़ा देखाओ।
बाजे
चाहिन्छ ऊ छाताहरू सबै ऊ त्यसरी उत्तानो पल्टाएको छ अनि कहाँबाट?
हाम्रो माइकल दाइले हो क्या यो,
पल्टाइएको सरकारले।
सरकारले पल्टाएको हो। हामी उत्तानो भएको होइन, उत्तानो बनाइएको।
हामीलाई यहाँ छातै छैन।
अनि उत्तानो भएको होइन, तपाईँले किन यसो उत्तानो भएको होइन? हामी उत्तानो भएको होइन, उत्तानो बनाइयो हो। चुक्सामा नाकिमा लरेन ऊ। फाइनली हामीले हाम्रो समीक्षा बहिनीको साथी भेटिसकेको छौँ। यता छ फिरो यहाँ यहाँ ए यता दिउँ न।
पानी पऱ्यो त्यही भएर। औ कुनै आङ भक चोक बिरेन, कुनै आङ भक चोक केन फ्यान मेन्स मारेन हौ,
ओए ए ए ओए समीक्षा बहिनी साथी तिमीले
फ्यान मेन्स मारेन हौ।
हाइप लाग्यो।
कुदाङ मेलाले लेबे कोट लगाइराख्नु भएको छ।
सुन्नु न।
कति धेरै आमा।
यिनीहरूको भाषा हो यो, तपाईँलाई नै आउँछ।
होइन त त्यसो भनिन्छ, त्यसो भनेर उनीहरू के अरे मलाई आजसम्म कुनै पनि केटी जिस्काएको भिडियो लगाएको छैन कि, त्यही भएर चाहिँ छे यो भूपेन्द्र कस्तो केटी जिस्काउँदो रहेछ भन्छ क्या, त्यही भएर म कहिले गर्दिनँ क्या बाजे। तपाईँ जस्तै हो क्या, म चस्मा लाउने, सेतो चस्मा लाउने। आज यो के अरे यही सुटिङले गर्दा मात्रै कालो लगाएको। म 100% पर्नुहुन्छ। सो गाइज पानी पऱ्यो, अनि पानी परेर चाहिँ अब हामी यसरी छाताहरू ओढ्नु पर्ने हुन्छ होइन। अब के गर्नु त, के गर्नु है अब
फेरि कसले बस्छ तर एम्बुलेन्स खाने खाने
जिन्दगीमा
जिन्दगीमा, के चाहिँ गर्नु हो?
पट्याटो जस्तो जिन्दगी, आलु जस्तो जिन्दगी।
चिया खाने गरे
अनि चाहिँ यहाँ चाहिँ यस्तो छ हालत हाम्रो, पानी परे पछाडि के गर्नु त अनि?
भाउजू यतापट्टि उचाल्नु न हौ, तपाईँ त अर्को हुनुहुन्छ त।
काम गर्नु दिइरहेको छैन पानीले जिन्दगीमा है।
चिन्ता लागिरहेको छ।
म टेन्सन नि, अघि साह्रै बिराम थिएँ, किन बिराम छु भनेको त।
ए डिरेक्टर होइन,
यहाँ त डिरेक्टर कहाँ दिन्छु उहाँलाई, यहाँ त उहाँलाई म प्रोड्युसर मात्रै दिन्छु
अनि के हो पद घटिसक्यो ला पानी ऊ भयो अलिक। उहाँ चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्छ, अनि one of the most handsome होइन बेइज्जत गरेर नभन्नु नि फेरि।
होइन।
अब के अरे नेपालको सबैभन्दा ह्यान्डसमको थाहा छ अहिले, के अरे अनमोल केसी आउँदैछ फेरि, दयाङ राई अहिले हेर्नु भर्खर है।
अड्किरहेछ धेरै पो।
अनि तपाईँ कसरी ए गर्दै गर्नुभएको फेरि?
पछि कमेन्ट आएर पुरा लाज लागेको लागि हेर्नु नसक्ला नि भिडियो फेरि।
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि। बिचमा त्यो के बोल्यो भाइ भन्नु लाउनु छ क्या, के बोल्यो भाइ? सो गाइज आजको हाम्रो सुट सकेको छ कम्प्लिटली। Then हाम्रो पानी भयङ्कर पानी परिरहेको थियो, अनि हाम्रो यहाँ पानी चिया खाँदै लास्ट सुट यहाँ बाँकी रहेको थियो, अनि सक्यो। अनि आज अब फेरि हाम्रो कुन ठाउँ छ बाजे? अब the rest.
होइन
सो गाइज हामी अर्को डेस्टिनेसनमा पुगिसकेको छौँ फेरि। अनि यो फुलहरू हेरौँ न, यहाँ भारीहरू चाहिँ यहाँ हाम्रो बाइकहरू यहाँ दुइटा, यहाँ बाजेको बाइक, यहाँ हाम्रो बाइक दुइटै पार्क भएको छ। अनि आजको हाम्रो लोकेसन चाहिँ यो जग्गामा रहेछ होइन, चट्ट पारामा यो घरमा हो। हामी हाम्रो लोकेसनमा पुगिसकेको छौँ। अनि आजको लागि चाहिँ यहाँनिर डेकोरेसन हुँदैछ।
ए जय
म चाहिँ देखिनँ अनि को हुनुहुन्छ भन्ने चाहिँ
यो मल्टिप्लग त कम त धेरै चाहियो त नि।
होइन।
सो अलमोस्ट अहिले साँझको 5 बजेर 43 मिनट गयो, 6 बज्न आँटेको छ। अनि डेकोरेसन स्टिल पनि चलिरहेको छ। सायद डेकोरेसन सके पछाडि अलि चाँडै चाँडै सकिन्छ होला यहाँनिर। I think मैले विचारमा चाहिँ यहाँ कम्प्लिटली लाइटहरू यसरी बसेको छ चट्टपारामा। गाइस म चाहिँ यो लाइट लिनको लागि आएको चाहिँ हामीलाई चाहिँ लाइट चाहिने भयो क्या। अनि लाइट चाहिने, लाइट गरी मल्टिप्लग चाहिँ मल्टिप्लगको अपुग भयो। अनि यो मल्टिप्लग चाहिँ सबैभन्दा सस्तो पर्दछ हामीलाई, एक वान टाइम युजको लागि मात्रै यो मल्टिप्लग चाहिँ लिनको लागि आएको छु यहाँनिर चाहिँ चट्टपारामा। के छ बाबु? ए यो मात्रै खोल्दा हुने रहेछ नि त,
ल तपाईँले के खोल्नु, सबै खोल्नु है?
सबै खोलिदिनु नि।
अरे
एउटा सेट भइसक्यो ल। सो यो हाम्रो आजको लागि यो एकदम भइसक्यो। ए तपाईँको यो चेक गरिदिनु त, धन्यवाद। यो टुपिङ चाहिँ मैले बोनस पाएँ होइन तिनवटा। ओके ल। सो मैले चाहिँ यो अर्कै खालको लाने भनेर प्लान चाहिँ गरिरहेको थिएँ, तर त्यो अलिक महँगो पर्दो रहेछ। अनि त्यो तार पनि छोटो हुन्छ कि, त्यहाँदेखि मैले रेडिमेड बनाएर लगेको कि हल्का टाइम चाहिँ लाग्यो। बाजे तल फोन गर्दै हुनुहुन्छ। हे सो गाइज अहिले साँझको अलमोस्ट 8 बजिसकेको छ अनि पानी नरहेको अवस्था छ। पानी नरहेर हामीलाई एकदम तनाव भएको छ। बाहिर सक्नुहुन्छ हाम्रो माइला अङ्कल आउनुभएको छ। माइला अङ्कल धेरै पछाडि भेट भयो त नि अङ्कल। अनि
धेरै पछाडि
यस्तो छ हाम्रो सेटअप, यति धेरै सेटअपहरू लगाएको थियो कि यो लाइटिङहरू भयो, यो लाइटहरू भयो, यो लाइटहरू भयो, अनि यता लाइटहरू भयो, यता लाइटहरू भयो, लाइट लाइट यति धेरै सेटअप गरेको थियो। अनि हामीले गर्ने सुटिङ चाहिँ यो जग्गामा यो सुटिङ गर्ने भनेर प्लानिङ थियो, पानी पऱ्यो यस्तो धेरै डिस्टर्ब गरेको छ कि अहिले अलमोस्ट यो फेरि यस्तो छ क्या, यो सुटिङ आज सकेन भने यो एकदम लामो लम्बिनेवाला छ क्या। अनि हेलो उहाँहरू चाहिँ हाम्रो डान्सर हुनुहुन्छ, आर्टिस्ट हुनुहुन्छ आजको चाहिँ
डान्सर भाइ।
नै यो छ। अनि यसको भनेको चाहिँ यसको फेरि रेन्टमा लिएर आएको हो नि त, यो त रेन्टमा लिएर आएको। आज सुटिङ गरेन भने यसको पनि एक्स्ट्रा पैसा तिर्नुपर्छ क्या। अनि गाडी भाडा गर्दा गर्दा त एकदम धेरै हुन्छ। त्यही भएर आज चाहिँ any how and any cost सक्नुपर्ने छ। गाइज अब पानी रहला जस्तो लागेन, that's why अब हामीले सब सामानहरू प्याक गर्नुपर्ने हुन्छ, किनकि अब सुटिङ क्यान्सल भयो। Lots of things lost. मेरो फोन आउनु थाल्यो आमाले, आमा is calling me here. अनि के भन्नुहुन्छ है? हजुर आमा, छैन है आएको, म यतै छु आमा, यता ललितपुरतिरै छु। अब सुटिङ गर्ने, अब पानी पऱ्यो भएन, अब म आउनु आँटेको आमा। अब फर्किनु आँटेको।
त्यही त यहाँनिर 800 तिरेर ल्याइयो भने त्यहाँ तनाव भएर
अँ त युबिना फुपूहरूकोतिर माइला अङ्कलसँग बसिरहेको छु।
यो एउटा पनि सुट गर्नै पाएन, हल्का उयो लाइटहरू लगाइराखेको थियो, सबै पानी सुरु हुनै पाएन। तपाईँको फेरि आइपुगेको थिएन, अनि ट्याक्कै लाइटहरू लगायो।
ए बाजेहरूसँग मेरो फोन गर्नुभयो। हेलो
500 रुपियाँ जस्तो चार्ज लगाइदिँदा हुन्छ?
होइन, कता हो भाइ,
हजुर,
500 जस्तो चार्ज लगाइदिँदा हुन्छ?
कता?
म ललितपुर भेना,
अनि कतिखेर आइपुग्छ हौ?
अब एक घन्टामा।
ल यता तलै आऊ है।
आयो सुटिङ भएन रहेछ, अब एक दुई दिनमा गर्ने अरे भनिदिनु नि।
भोलि बिहान मान्छे धेरै हुन्छ, तिमीलाई गाह्रो धेरै।
सधैँ
गेस्ट हाउसमा धेरै छ मान्छे अरे।
सधैँ
ए ल ल, म त सिधै तल आउँछु, गेट त बन्द हुँदैन होला नि?
गेट बन्द भने ताले हुन्छ हौ, के हुन्छ र यहाँ?
ए पाले हुन्छ। ए ल ल ल ल।
भनेको नि एकचोटि हामीसँग गरिराख्नु हो यताउति भन्नु, यत्तिकै कुरा चाहिँ
सो गाइज है, हाम्रो गेस्ट हाउसमा अलमोस्ट मान्छे फुल छ भनेर भन्दै हुनुहुन्थ्यो दिदी भेनाले। अनि त्यहाँदेखि जानुपर्ने हुन्छ गेस्ट हाउसमा। चाहिँ माथि माथि होटलमा सुत्ने भनेर प्लान गरेको थिएँ, किनकि त्यहाँ सुत्न इजी हुन्छ नि त, बिहान सुत्न पाइन्छ नि त। अनि तलै जानुपर्ने भयो, दिदी मात्रै हुनुहुन्छ अरे। सो गाइज अब चाहिँ हाम्रो यो सब सामानहरू प्याक हुँदैछ यहाँनिर, किन भन्दाखेरि अब not possible नि त गर्नको लागि। Thank you, thank you. यो त
गर्ने भनेर आएको,
यसो